होइन, यतै हो। बिच्च बिच्चमा आउनु न तपाईँ।
बिच्च बिच्चमा त केटा होइन, जति चेन्ज गर्छौ बिहे अगाडि गरौँ।
हजुरको पनि हेरेछु। तपाईँको शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ भयो। होइन त्यस्तो।
अनि हामीलाई छोड्न त पाइन्न नि त, त्यस्तो हुन्छ यहाँ।
थाहा पाउनुको लागि कति अपोइन्टमेन्ट लिनुपर्छ, कति गाह्रो छ।
भनेपछि उहाँलाई मेष वृश्चिक मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर भयो।
अनि यो सबै ग्रह हेरेर फ्रेन्डसिप बनाएको क्या?
अब त्यो अब त्यो
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा बर्थडे स्पेसल एपिसोडमा छौँ आज हामी। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको नायिका, एकदम ट्यालेन्टेड नायिका हुनुहुन्छ नीता ढुङ्गाना हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
First of all happy birthday.
Thank you.
र त्यसै गरी जन्मदिनको शुभकामना दिनको लागि तपाईँहरूकै प्रिय लोकप्रिय कलाकार पनि आइपुग्नु भएको छ सुन्तली, यानि कि कुञ्जना घिमिरे पनि हुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you so much.
आज कसरी विस गर्नुभयो त फेरि एकचोटि हाम्रो क्यामेरा अगाडि गरिदिनु पर्यो।
Happy birthday.
Thank you दिदी।
यो फ्रेन्डसिप चाहिँ कहिले स्टार्ट भएको हो यहाँहरूको?
यो फ्रेन्डसिप चाहिँ हाम्रो लगभग आजभन्दा 6 वर्ष अगाडि है दी, 6 वर्ष अगाडि हामी मलेसिया होइन कतारको प्रोग्रामको लागि हामी भेट भएको थियो फर्स्ट टाइम। अनि त्यसरी नै दौरानमा सँगै कार्यक्रम पनि गऱ्यौँ, सँगै घुम्यौँ पनि। बिचमा धेरै ग्याप भयो, दिदीसँग त्यति भेट्न पाएको थिइनँ है। कुनै कुनै प्रोग्राममा भेटिराख्ने, तर नभेट्दाखेरि पनि एक किसिमको माया हुन्छ नि, फिल भन्ने चिज चाहिँ भइराख्ने रहेछ कि मिस गर्नको लागि कन्भर्सेसन नै हुनुपर्ने, कुरै गर्नुपर्ने हुँदैन रहेछ। तर आफ्नो साइडबाट दिदीको लागि सधैँ राम्रो चाहने र दिदीले पनि मेरो लागि निताको चाहिँ राम्रो होस् है भन्ने चाहने चाहिँ हुँदो रहेछ कि त्यो चाहिँ हामीले फिल गरेको कुरा हो।
र आज निताजीको एकदमै स्पेसल डे होइन, म कुञ्जनाजीलाई सोध्छु हुन्छ नि उहाँलाई चाहिँ होइन एज अ पर्सन कस्तो लाग्छ निताजी यहाँलाई?
एकदम फ्यामिलियर छ, सिम्पल होइन, अनि एकदम राम्रो, अनि सबैसँग भनौँ न राम्रो व्यवहार गर्ने, as a good human being मलाई फिल हुन्छ उसलाई भेट्दाखेरि चाहिँ। र हाम्रो मुभीको अब भनौँ न एज अ प्रड्युसर, मैले एज अ प्रड्युसर भएको लाइक छ एकान्छ होइन, छ एकान्छको हिरोइन पनि हो, अनि सीतारामजीसँग रोमान्स गरेको पनि छ एउटा गानामा। सो त्यो भएको हिसाबले धेरै धेरै प्रकारबाट उसलाई म चिन्छु नजिकबाट। जस एकदम एकदम सिम्पल र एकदम साधारण खालको र प्लस एकदम जेन्युन खालको लेडी लाग्छ मलाई।
आज बर्थडेकै दिन चाहिँ होइन कुनै यहाँहरूले स्पेन्ड गर्नुभएको एकदम मेमोरेबल केही क्षणहरू छ भने आजै यसो सेयर गरिदिनु न। त्यस्तो छ यहाँहरूले सँगै हुँदाको एउटा हुन्छ नि एकदम मेमोरेबल लागेको, अहिलेसम्म पनि नबिर्सिने यहाँहरू सँगै हुँदाको त्यस्तो क्षण कुनै?
मलाई चाहिँ अब दिदीलाई चाहिँ के लाग्छ I don't know होइन। अब केही हप्ता अगाडि हामी चितवनमा पनि बस्यौँ, त्यो क्षण पनि मेरो लागि रमाइलो नै थियो, किनभने धेरै कुराहरू हामीले रमाइलो पनि गऱ्यौँ, कुराहरू पनि गऱ्यौँ, पर्सनल कुरा, अब राजनीतिक कुरा, सबै कुरा होइन। त्यो चिजले पनि सम्झना आइरहेको छ। र आजभन्दा 7 वर्ष अगाडि जुन कतारमा प्रोग्रामको लागि गएको थिएँ, हामीले फुल पर्फर्मेन्स गर्न पाएको थिएन क्या। अनि म दिदीको रुममा गएर, पैसा ठुलो कुरा होइन क्या आर्टिस्टलाई होइन, गएको ठाउँमा हामीले डान्स गर्न पाउनु पर्यो जस्तो कम्पोज गरेर गएको छ, र साथसाथै हामीले त अडियन्सको माया र ताली पक्रिन जाने हो नि त, त्यहाँ पैसा मात्रै ठुलो कुरा भएन नि त भनेर मैले दिदीको रुममा गएर गुनासो कति टाइम गरेको थिएँ। दाइ पनि हुनुहुन्थ्यो होइन।
दिदीबहिनी बिचको जस्तो कुराहरू
त्यो चिज चाहिँ मलाई छेड मलाई याद आउँछ।
हाम्रो फ्यामिलीहरू प्लस हुन्छ नि अब बसेर कहिलेकाहीँ प्रोफेसनल पनि कुरा हुन्छ र प्रोफेसनल बाहेक पनि हामी बसेर होइन कुराकानी गर्छौँ। भेट्दाखेरि जस हुन्छ नि हाई हेलो मात्र होइन कि हामी एकदमै नजिक भएरै कुराकानी गर्छौँ। अरू अरू बेलामा त अब ऊ आफ्नो काममा बिजी हुन्छ, म आफ्नो काममा बिजी हुन्छु।
यस्तो उहाँलाई भेट्दाखेरि चाहिँ के फिल हुन्छ भने जस्तो धेरै मान्छेहरू सबै मनपर्छ भन्ने छैन नि त, हामी बोलीले पनि ठिक्क पार्छौँ नि त, के छ कसो छ भन्ने हुन्छ नि त होइन। त्यो नेचर हाम्रो कुञ्जना दिदीमा छँदै छैन क्या। त्यो उहाँले चेपारी भन्नु नि बोल्न आउनुहुन्न,
एकदम नेचुरल डाउन टु अर्थ हुनुहुन्छ।
एक्टिङ गरेर उहाँले बोल्नु पनि हुँदैन होइन। अनि लाइक अब त्यो फिल एकदमै फियर मान्छे जस्तो लाग्छ कि जे हो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, दिदीको नेचर चाहिँ त्यस्तो लाग्छ।
आजको ड्रेसतिर अलिकति फोकस जाओस् होइन, एकदम रेड कलरको ड्रेस लगाएर एकदम परी जस्तो देखिनु भएको छ। यो ड्रेस डिजाइन कसले गरेको हो?
फरिया बुटिकको हो होइन यो ड्रेस चाहिँ, देख्ने बित्तिकै मन परेको, अनि त्यही हो लिइहालेँ मैले। फर्स्ट त्यहीँ गएँ, गएपछि यो ड्रेस तपाईँले सोहरूमा कतै युज त गरेको छैन नि भनेर सोधेँ पहिला, कहीँ पनि होइन नानु नयाँ हो भनेर भन्यो, किनेरै मजाले किनेरै अनि लगाएर आएको फरिया बुटिकको।
कुञ्जनाजी के भन्नुहुन्थ्यो यो ड्रेसलाई लिएर होइन, तपाईँलाई चाहिँ यो यतिको यो ड्रेस चाहिँ कतिको लाउन मन लाग्छ यस्तो प्रोग्रामहरू?
मन लाग्छ। अब यस्तो भयो, म चाहिँ अन the way भएको भएर चाहिँ होइन, अब प्लस ऊ त अब बर्थडे गर्ल भयो होइन, सो अब उसलाई त आज त लाइक एन्जल देखि नै पर्छ। सो त्यस्तो देखिरहेको छ, एकदम राम्रो लुक्स, जहिले पनि राम्रै देखिन्छ, सिम्पल ड्रेसमा पनि राम्रै देखिन्छ होइन, क्युट छ नि त। अनि यो ड्रेस त झन् अब के भने सुनमा सुगन्ध राम्रो। अब आफूलाई नि यस्तो हुन त मन लाग्छ, तर कति कता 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 गएर आइन्छ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ रेडी हुन पाइँदैन। त्यही हो, मलाई चाहिँ अलिक छोप्छ होला यो ड्रेसले, मलाई चाहिँ अलि लामो पनि हुन्छ, अनि मलाई अनि धेरै हिल लगाउन सक्दिनँ है। उनीहरूले त लगाउँछ, उनीहरूलाई हेबिट पनि छ, अनि म चाहिँ धेरै हाई हिल लगाउन पनि सक्दिनँ। सो अनि हिल नलगाएपछि यसले त पुरै छोपी नै हाल्छ, ढाकी नै हाल्छ, त्यो भएर।
ओके, म यसै गरी हरिहरजीलाई पनि, हरिहर अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि देखिरहेको छु, उहाँलाई म फ्रेममा बोलाउन चाहन्छु।
Thank you so much, thank you so much.
हरिहरजीलाई पनि स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर,
ओके, उहाँलाई कसरी विस गर्नुभयो त आज? भर्खरै हो कि योभन्दा अगाडि म्यासेज कल गरेर विस गर्नुभयो?
फेसबुकमा होइन।
यहाँहरूको फ्रेन्डसिपको पनि कुरा गरौँ न त, कहिलेदेखि स्टार्ट भएको, कसरी चिनजान भयो यहाँहरूको, थोरै सम्झनु पर्दा।
ए हामी त उहाँको भाइ होइसिन्छ, अनि उहाँ र म चाहिँ गुड फ्रेन्ड्स हो, हामी कन्भर्सेसन गरिरहेको छौँ। अनि जस्तो कि त्यो मुभी गर्दाखेरिको टाइममा हाम्रो भेट भएको थियो एक दुईचोटि, त्यसपछि चिया पनि खाएको छु म उहाँ घरमा गएर, होइन?
निताजीले नै बनाएर दिनुभएको हो कि?
हो, मिठो थियो।
एज अ पर्सन चाहिँ होइन, नीता ढुङ्गाना कस्तो लाग्छ एज अ पर्सन?
ज्योतिषशास्त्रको हिसाबबाट हेर्दाखेरि चाहिँ
कहाँ पुगेको?
होइन,
क्यालकुलेटर गरेर हेर्नु पऱ्यो होला है।
ज्योतिषशास्त्रको हिसाबबाट हेर्दाखेरि एकदम राम्रो मान्छे होइसिन्छ उहाँ। अनि होइन
सँग
ल्यापटप ल्याएर क्यालकुलेटै गर्ने हो।
होइन, फ्याक्ट राम्रो होइसिन्छ, जस्तै कि सोसियल होइसिन्छ, सबै कुरामा मलाई एकदमै राम्रो लाग्छ उहाँको। उहाँको चिना एकचोटि मैले हेर्ने कोसिस गरेको थिएँ।
के पत्ता लगाउनु भयो त आज थोरै खोलिदिनु पर्यो,
अलिअलि पत्ता के अरे उसबाट पामको पिक्चरबाट मैले अलिकति दुःख गरेर त्यो चिना बनाएर हेर्ने कोसिस गरेको थिएँ। त्यसमा मैले तिन चारवटा ग्रहहरू एकदमै राम्रो देखेँ, 9वटा ग्रह हुन्छ, तिन चारवटा ग्रहहरू एकदमै राम्रो देखेँ, पोजिटिभ देखेँ। अब त्यो राम्रो ग्रहहरू चाहिँ जस्तै कि सूर्य ग्रह एकदम राम्रो छ, चन्द्रमा राम्रो, चन्द्रमा ग्रह राम्रो भयो भने मान्छे दयालु हुन्छ, त्यो उहाँ हुनुहुन्छ होला, हुनुहुन्छ होइन। सूर्य राम्रो भयो भने मान्छेले चाहिँ पावरमा पुग्छ। अनि बुध राम्रो छ, सबसे बेस्ट भनेको मर्करी, बुध ग्रह राम्रो छ। बुध ग्रह जसको राम्रो हुन्छ त्यो मान्छे एकदमै लक्की हुन्छ होइन, अनि उहाँ एकदमै लक्की पनि हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
बाँकी पाँचवटा ग्रह कस्तो छ?
अरू पाँचवटा ग्रह त राम्रै छ सबै।
अनि यो सबै ग्रह हेरेर फ्रेन्डसिप बनाएको क्या?
अब त्यो
पहिला ग्रह हेर्ने अनि त्यसपछि फ्रेन्डसिप गर्ने, त्यस्तो हुन सक्छ।
हजुरको पनि हेरेको छु
यता पनि खोलिदिनु पर्यो।
होइन, मेरो त हामी दुईजना सीतारामजी र म नै आएर उहाँलाई नै पर्सनली सायद यो मुभी लाइनमा नआउँदाखेरि हामी त भेटिरहेको छौँ र मेरो फ्यामिली पनि जानुहुन्छ, मेरो भेनाहरू पनि उहाँलाई हेराउनुहुन्छ होइन।
धेरै पहिला
त्यो त मेरो फ्यामिलीहरू भयो होइन। अब निताको पहिल्यै अब उसैलाई थाहा छैन होला सायद होइन, त्यसरी हेरेको भनेपछि त सबैसँग फ्रेन्डसिप गर्दा चाहिँ त्यही स्टाइलले हो कि भनेर सोधेको क्या मैले जस्ट।
ओके, निताजीको चाहिँ होइन अब सिङ्गल हुनुहुन्छ होइन, उहाँको बिहा गर्ने चाहिँ योग कहिले छ यसो हेर्नुभयो होला त्यति बेला होइन?
बिहा गर्ने हो, मैले हेरेको छु।
मलाई हुन्छ नि उहाँको लाइफमा चाहिँ लाइफ पार्टनर कहिले एन्टर होला त्यो हल्का यसो
त्यो चाहिँ के गर्ने होला
थाहा
आफ्नै ग्रह हेर्ने कि त
भन्नु, पर्सनल कुरा हो नि त उहाँको, पब्लिकली भन्न मिल्दैन हो।
उसले भन्दै हुन्छ भनिसक्यो।
उहाँले नै भनिसक्नुभयो, पर्मिसन दिइसक्नु
भनेपछि अब त्यसको लागि शुक्र ग्रहको टाइम चल्नुपर्छ, मङ्गल ग्रह अहिले अन्ध छ, शुक्र शुक्र अस्त, शुक्र अस्त छ।
अहिले शुक्रै छ त। ए अन्ध छ साँच्चै।
अनि फेरि उहाँको कुण्डलीमा शुक्र स्ट्रङ छ होइन, अनि त्यही भएर अब शुक्र उदास जस्तै भयो कि यहाँ छेउमा बस्दाखेरि। अब जस्तै कि 10 गतेसम्म, 10 गते 11 गतेसम्म शुक्र अन्ध छ, अनि त्यस पछाडि शुक्र उदाउँछ हजुर।
असोजको होइन,
अनि शुक्र उदाए पछाडि शुक्र स्ट्रङ भएको मान्छे उहाँ शुक्र उदाउँछ पृथ्वीमा, अनि त्यस पछाडि कुराहरू आउँछ होला विवाहको।
कुन चाहिँ भाग्यमानी आउने होइन?
अहिले चाहिँ कतिको आइरहेछ निताजी?
विवाहको
काउन्ट गर्दैछ,
त्यस्तो होइन, अब यस्तो घरमा मेरो बुवालाई भन्ने चाहिँ छन् होइन, अब छोरी ठुलो भयो, बिहे गर्ने उमेर भयो, ल गर,
होइन त्यो त फ्यामिलीको भयो होइन, हजुरलाई नै चाहिँ पर्सनल्ली हुन्छ नि अब
दूर दूर तकै छैन जस्तो लाग्छ मलाई त।
आँट गरेको छैन अहिले।
यो चाहिँ कहिलेदेखि ओपन होला त त्यसो भए? एकदमै हुन्छ नि
भन्ने कुरा अनएक्सपेक्टेड हुन्छ कि ढ्याक्क भइहाल्छ, झन् थाहा नै हुँदैन,
त्यो भने चाहिँ हरिहरजीलाई पनि थाहा हुँदैन त्यस्तो कुरा
त्यो टाइम थाहा हुन्छ, कि यो टाइमदेखि यो टाइमको बिचमा विवाह हुने योग हुन्छ भनेर थाहा हुन्छ र त्यसको प्लानिङ हुन पाउँदैन कि। जस्तो कि म्याक्सिमम् मान्छेहरूको विवाह चाहिँ अचानक हुन्छ कि, झ्वाट्ट ल 3 दिन 4 दिन अथवा 1 महिनाको ग्यापमा अचानक बिहा हुन्छ। त्यस्तो फिल गर्नुभएको छ हजुरले पनि?
त्यो दसैँको टिकाको दिनहरूमा बढी हुनसक्छ
त्यस्तो
दसैँ पनि आउँदैछ छिट्टै, यो दसैँमा चाहिँ प्रोभाबिलिटी के देख्नु भएको छ?
अब त्यो कुण्डलीमा सबै डेट्सहरू याद छैन पुरै डिटेल होइन, म हेरेर बिस्तारै भनौँला। तर अब त विवाहको योग त आइरहेछ होइन, उहाँको शुक्र स्टार्ट छ, राम्रो छ, जति बेला इच्छा हुन्छ उहाँको गर्नुहुन्छ नि।
यता कुञ्जनाजीलाई पनि थोरै थोरै ज्ञान छ जस्तो छ यो बारेमा चाहिँ होइन, हजुर चाहिँ के भन्नुहुन्छ त?
होइन, जे चिज पनि टाइममै भएको राम्रो हो, त्यही नै भन्छु। तर करियरमा पनि आफू फोकस चाहिँ हुनुपर्छ होइन। एज अ इन्डिपेन्डेन्ट भएर होइन, अलिक स्ट्रङ भएर अगाडि बढ्यो भने चाहिँ लाइफमा जस्तो पनि उतार चढावमा चाहिँ आफूले त्यसलाई चाहिँ सजिलै भनौँ न एक्सेप्ट गरेर अगाडि बढ्न सकिन्छ। सो गर्नुपर्छ, यदि गर्ने मेन्टालिटी छ भने टाइममै why not होइन। अब मेन्टालिटी नै छैन, म यो चिजमा सोच्दै सोच्दिनँ भन्यो भने त केही लेट छैन।
र हजुरको पनि म्यारिड लाइफ
यस्तो हो क्या, फेरि मैले चाहेँ भने भोलि नै हुने हुन्छ मेरो बिहे।
किन नचाहनु भएको त?
नचाहेको हो नि त, मलाई चाहनु नै छैन अहिले।
कोही त्यस्तो भएर चाहिँ ठिक छ, अलिक दिन पर्ख्यौँ, अलिक टाइम पर्ख्यौँ भन्ने त्यस्तो कोही छ कि?
होइन, यस्तो स्पेसली कोही छ भनेर चाहिँ होइन, होइन बिहे गर्छु माया गर्छु भनेर त थुप्रै छन् नि त होइन। ए त्यो फ्रेन्ड पनि हुनसक्छ, फेरि हुने बित्तिकै ल म भोलि बिहे गर्छु तँसँग भन्यो भने त्यो त फ्रेन्ड होला, त्यस्ता मान्छेहरू पनि धेरै छन्। भनेपछि बिहे जब चाहन्छ त्यो हुन्छ, तर त्यो बिहे टिक्छ कि टिक्दैन भन्ने कुरा हो सबभन्दा इम्पोर्टेन्ट कुरा होइन।
त्यो डरले बिहे नै नगर्ने चाहिँ हुँदैन है केटी।
तर अहिलेको सिचुएसनमा चाहिँ म भनेको करियरमा मात्र फोकस छु, अन्त कहीँ पनि छुइनँ। अब के गर्ने कसो गर्ने आफ्नो फ्युचरको लागि मात्रै हेरिरहेको छु। अलि समय चाहिँ लभ पनि नपर्दै हुन्थ्यो, ग्रहलाई चाहिँ दिउँ, मेरो ग्रहै भइरहेको छैन भन्ने बस्ने हो।
ग्रहलाई जिम्मा दिने क्या, अलिक समय ग्रहलाई जिम्मा दिने।
म कुञ्जनाजीलाई सोध्छु होइन, विवाह टिकाउने कुरा भइरहेको थियो अहिले यहाँ होइन, टिकाउन चाहिँ के रहेछ त्यस्तो फर्मुला? यहाँलाई त हल्का थाहा पनि भयो होला अब त,
अहिले मेरो लाइफ कम्प्लिट भइसक्यो,
दुवैजना सिङ्गल हुनुहुन्छ होइन,
अहिले मेरो लाइफ कम्प्लिट त भइसकेको छैन होइन, टिकाउन भनेर मेरो त्यस्तो धेरै अनुभव त छैन, तर 10-11 वर्षको अनुभवमा हल्का बोथ
अनुभवको कुरा गर्दा दुवैजनालाई चाहिने छ क्या यो ज्ञान, फेरि दुवैजनालाई चाहिने ज्ञान हो यो चाहिँ।
साइडबाट थोरै अब कम्प्रोमाइज गर्नुपर्छ लाइफमा होइन। विवाह अगाडि र विवाह पछाडि चेन्ज भइहाल्छ मान्छेको लाइफ।
विवाह भनेको के हो भनिदिउँ, विध्वंस बाधा हानि।
हजुर ल हानि अरे सकिन अब
विध्वंस बाधा
झन् डर देखाइदिनु भयो
त्यसमा फाइट गर्न मजा आउँछ नि त, तपाईँ त्यसमा फाइट गरेर जित्नुहोस् न, त्यो चाहिँ लाइफ सक्सेस हो भन्ने जस्तो लाग्छ मलाई होइन।
हो।
सो गर्नुहोस् यदि इच्छा छ भने होइन, त्यसलाई डराएर त भागेर त हुँदैन नि होइन। उसको कुरा एक हिसाबले के चाहिँ सही लाग्छ भने, जस्तो हामी एउटा मिडिया फिल्डमा छौँ नि त, मिडिया फिल्डमा भएपछि कति कुराहरू चाहिँ मिडियामा कति चाहिँ त्यतिकै हावाको भरमा कुराहरू फैलिने हो भने एउटा केटी मान्छेलाई त अलिकति हुन्छ नि, त्यसले कति कुराहरू असर पनि गर्छ। प्लस अब यो करियरको बेलामा हाम्रो सुट पर्छ, कोसँग कतिखेर होइन कहाँ जानुपर्छ, कति काम गर्नुपर्छ, त्यो टाइपको हुन्छ नि त। हाम्रो त अफिसियल 10 to 5 भन्ने हुँदैन, त्यो कुरा बुझेको मान्छे चाहिन्छ। जीवनसाथी भनेको यो फिल्डको लागि चाहिँ एकदमै बुझ्नुपर्छ कि। सो ऊ त्यो चिजबाट डराएर आएको मलाई चाहिँ त्यस्तो लागिरहेको छ होइन। र मैले पनि धेरै ठाउँमा भन्छु कि म त लकी भन्छु कि यो कुरामा, किनकि मैले सीतारामजी जस्तो हस्बेन्ड पाएँ होइन, सबैलाई नसिबमा त्यो नहुन पनि सक्छ कि, र उहाँले म जस्तो पाउनुभयो। इभन कस्तो हुन्छ नि मिडियामा अब जेन्ट्सहरू मात्र छ भने नि लेडिजहरू घरमा बसेर पनि अब आफ्नो श्रीमान कसैसँग रोमान्स गरेर चाहिँ केही न केही आफूलाई फिल हुनसक्छ नि त, त्यो चिजमा पनि अन्डरस्ट्यान्डिङ नहुन सक्छ नि त होइन। सो त्यो
एक्सपिरियन्सको कुरा आउँदैछ यहाँ।
बोथ साइडलाई, किनकि उहाँ पनि एज अ अब भनौँ न भोलिको रूपमा त हस्बेन्ड हो, उहाँको वाइफ त यही फिल्डमा नहुन पनि सक्ला, अथवा उसको हस्बेन्ड यही फिल्डमा नहुन पनि सक्ला। सो दुवैजनालाई हुने किसिमले मैले भन्दाखेरि चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि यो फिल्डमा आएको मान्छेलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अन्डरस्ट्यान्डिङ राख्न सकियो होइन, बुझ्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ। होइन भने जिन्दगी बिताउने कुरा हो, एउटै मान्छेसँग सोच्दाखेरि त खाली लाग्छ नि त एक हिसाबले सोच्दा, जसको पनि लाइफमा होइन, त्यही त चेन्ज त नगर्ने होइन, जति चेन्ज गर्छौ बिहे अगाडि गरौँ, बिहे पछाडि अझ भनौँ आफ्टर बेबी त अब त्यो त सोच्ने कुरै भएन होइन।
अब चेन्ज गरेर राख्ने के हो?
सकभर भनेको अब त्यो हुँदै भएन, भोलि अन्डरस्ट्यान्डिङ भएन भने त त्यसमा पनि जबरजस्तीको, फेरि म के भन्छु भने जबरजस्तीको लाइफ पनि त त्यो त आफैलाई ड्यामेज गर्छ, राम्रो गर्दैन। त्यही हो।
ओके, म यता हरिहरजीलाई सोध्न चाहन्छु होइन, जस्तै अब हजुर त फेस हेरेर पनि थोरै रिड गर्नुहुन्छ होइन, होइन म रिड गर्नु चाहिँ भन्दिनँ, तर निताजीलाई चाहिँ सुहाउने होइन, एउटा हुन्छ नि एउटा हस्बेन्डमा हुने क्वालिटी चाहिँ के खोज्नु होला भनेर सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर।
जस्तै एउटा सुरुमै डराउनु भयो क्वेसनदेखि नै होइन, उहाँलाई चाहिँ होइन कस्तो हस्बेन्ड चाहिँ यस्तो हुन्छ नि यो क्वालिटिज भएको चाहिँ एकदम राम्रो हुन्छ है निताजी भनेर चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ?
उहाँलाई सजेस्ट गर्दाखेरि चाहिँ उहाँको बोलाउने नामबाटको राशि वृश्चिक राशि हो, बोलाउने नाम नबाट नारायणकोसँग सरोकार हुँदैन, त्यो सिटिजनसिपमा भएको नामसँग सरोकार हुन्छ।
हुँदैन?
पासपोर्ट अनि नागरिकता होइन, पासपोर्ट नागरिकता बिहा दर्ता त नारायणको नाममा गरिँदैन नि त, बिहा दर्ता त बोलाउने नाममै गरिन्छ नि त।
गरिँदैन।
अनि मान्छेले जुन नामबाट चिन्छ त्यो नामबाट चाहिँ होइन, दुईवटा राशि हुन्छ।
राशि चाहिँ, अनि राशि त न्वारन
जस्तो कि एउटा हजुरको नारायणको नामको राशि हुन्छ, त्यो नारायणको नामको राशि चाहिँ पूजा गर्दाखेरि, श्राद्धहरू गर्दाखेरि होइन, स्पेसल पूजाहरू गर्दाखेरि चाहिँ युज हुन्छ। तर अरू बेला युज हुने राशि भनेको बोलाउने नामको राशि हो, बोलाउने नामको राशि सबैको
भनेपछि मेरो त दुईवटा राशि हुने भयो त, अहिले पो थाहा पाउँदैछु यहाँ।
त्यही भने अहिले भर्खरै मेरो पनि दुइटा हुने भयो।
हो, सबैको हुन्छ। जस्तै कि जुन नाम चाहिँ नागरिकतामा, सिटिजनसिपमा, पासपोर्टमा कलिङ नेम हुन्छ नि, हजुरलाई त त्यो नामले मान्छेले चिन्छ नि त। त्यही भएर हजुरको लागि बेटर अथवा ब्याड भनेर क्लासिफिकेसन चाहिँ बोलाउने नामको राशिबाट हुन्छ। त्यो कुण्डलीको जन्म, त्यो नारायणको नामको राशि चाहिँ हजुरको एकदमै भित्री पूजापाठ गर्नको लागि गोत्र भने जस्तै।
तपाईँलाई त्यही राशिले त हेराइरहेको थिएँ अहिलेसम्म म।
त्यही त मैले त्यो छुट्टै पार्ट हो, त्यो छुट्टै
चेन्ज गर्ने बेला
ओके।
पार्ट हो। त्यो जन्ममिति र टाइमबाट हेरेको हो, राशिबाट हेरेको होइन।
ए
जस्तै कि अब उहाँको राशि वृश्चिक राशि हो होइन, बोलाउने कलिङ नेम भनेपछि उहाँलाई मेष, वृश्चिक, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, वृश्चिक, धनु, मकर, मकर राशिको मान्छेसँग बिहा गर्दाखेरि राम्रो हुन्छ
यो थाहा थियो कि थिएन हजुरलाई?
होइन। मेरो राशि मिथुन राशि,
यतै आज दुईजनै सिङ्गल सिङ्गल यतै कनेक्सन होला जस्तो छ।
मेरो राशि मिथुन राशि हो।
ए ल,
अनि मकर राशिको मान्छेसँग एउटा राम्रो होइन, अर्को बेस्ट राशि भनेको चाहिँ वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष।
खानु हो नि हुन।
वृष राशिको मान्छेहरूसँग विवादमा पर्न सक्छ कुरा, त्यही भएर वृष राशि होइन,
सरसँग
वृष राशि भएको मान्छेहरूसँग विवादमा कुरा आउन सक्छ। वृष, मिथुन, कर्कट, कि कर्कट राशि राम्रो?
मेरो फेरि नारायणको कर्कटै हो क्या राशि।
नामको राशि त्यही फरक पारेन कि कर्कट राशिसँग तपाईँको राम्रो कि मकर राशिसँग राम्रो। अनि वृष राशि चाहिँ तपाईँको लागि अलिकति विवादमा आउन सक्ने। अनि यो राशिको क्यालकुलेसन गर्दाखेरि चाहिँ एकदमै सजिलो छ। आज बर्थडे गिफ्ट हजुरलाई यो सिकाइदिन्छु ल म। जस्तै कि हजुरको राशि वृश्चिक भयो होइन, वृश्चिक राशिबाट काउन्ट गर्दाखेरि 3 र 9 आयो भने त्यो बेस्ट होइन। त्यो तर त्यो राशिको सिक्वेल चाहिँ याद हुनपर्छ, सिक्वेल याद हुनपर्छ। 3 र 9 आयो भने बेस्ट। अब वृश्चिक, धनु, मकर 3 आयो होइन, त्यो बेस्ट मकर। अनि 9 आउँछ अर्को राशि कर्कट राशि, त्यो पनि बेस्ट। अब यो यसरी मात्रै चेक गर्न सक्छ। जस्तै कि हरेक चिजको राशि हुन्छ, तपाईँको प्लेसको राशि हुन्छ, कुन ठाउँको त पहिलो नाम हुन्छ नि, देशको नाम, स्कुलको नाम, कलेजको नाम, फिल्मको नाम होइन, हो त्यहाँ राशि हुन्छ नि त, त्यो नामबाट त्यसको राशि थाहा हुन्छ। अनि आफ्नो राशिसँग 3 र 9 आयो भने तपाईँ अगाडि बढ्नु होला, एकदमै राम्रो हुन्छ।
Thank you so much.
यति राम्रो Suggest गर्नुभयो होइन,
यो चिज के अरे थाहा पाउनुको लागि कति अपोइन्टमेन्ट लिनुपर्छ, कति गाह्रो छ।
आज न्युज फिल्मी मार्फत एक्सक्लुसिभ आयो होइन।
Thank you so much news film सोद्धा सोद्धा thank you so much.
यहाँहरूको धेरै टाइम पनि म लिन चाहदिनँ, लास्ट क्वेसन सोध्छु होइन। हरिहरजी चाहिँ नेपाल बाहिर नै सेटल हुँदै हुनुहुन्छ भन्ने खबरहरू पनि धेरै आइरहेछ होइन, एकदम दुःखको कुरा हाम्रो लागि चाहिँ होइन। के छ, के भन्नुहुन्छ?
कुरा हो यो
कस्तो सेट
कहिलेकाहीँ आउन नमिल्ने भयो नि त,
त, किन देशकै भविष्यवाणी गरेर निस्किन लाए त होइन नि, अनि हामीलाई छोड्न त पाइन्न नि त त्यस्तो हुन्छ यहाँ।
होइन होइन, त्यस्तो होइन,
हामीले मिस गर्ने भयौँ नि त अब,
त्यस्तो होइन, त्यस्तो केही पनि होइन। ग्लोबलाइज भइसकेको छ वर्ल्ड होइन, त्यही भएर जस्तै कि हामी पृथ्वीमा जन्म्या हो, नेपाल पनि पृथ्वीमा पर्यो। पृथ्वीमा जन्मिसकेपछि पृथ्वीको कुनै पनि ठाउँमा गएर काम कारोबार गर्न पाउनुपर्छ, पृथ्वीको कुनै पनि ल्याङ्ग्वेज बोल्न पाउनुपर्ने हाम्रो राइट्स हो एज अ ह्युमन। एउटा कन्ट्रीमा जन्मेपछि नेपाली नै बोलिराख्नु पर्ने छैन। नेपाललाई वर्ल्ड वाइड चिनाउनको लागि अरू कुनै ठाउँमा गएर मान्छेले प्रगति गर्छ भने जान दिनपर्छ, सपोर्ट गर्नुपर्छ। र त्यहाँ गएर जिन्दगी बिताउने त्यो ऊ पुरै त्यहीँको सिटिजन बन्ने त होइन, केही समय काम गर्न त जान पाइयो नि होइन।
त्यस्तो चाहिँ हो कुरा।
हजुर,
कन्भिन्स गराएर न ल।
ओके, उता गएर चाहिँ हजुरकै यही प्रोफेसन कन्टिन्यू गर्नुहुन्छ कि
मेरो यही प्रोफेसन नै कन्टिन्यू हुन्छ।
मुम्बई भन्नुभयो है?
हजुर,
सो अब लास्टमा जाँदा जाँदै होइन, आजको बर्थडे गर्ललाई चाहिँ एउटा एकदमै हुन्छ नि फिल्मी स्टाइलमा गीत गाएर या त कुनै हुन्छ नि एउटा डायलग भनेर चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ लास्टमा? अब
यता के
होइन होइन, यतै हो, बिच बिचमा आउनु न तपाईँ।
बिच बिचमा त केटाहरू हो बिच बिचमा।
बिच
अब उसलाई विस गर्ने अनि म यहाँ बिचमा।
बिचमा। नै कसरी त्यो लामो छ, एकछिन सम्झिन्छु है।
You can take your time होइन,
साउन्ड is sound होइन,
उहाँलाई हेरेर भनिदिनु होला, अलिक फिल आएन नि त, उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ त्यही फिल चाहियो अरे।
I to
साउन्डवाला।
तर उहाँलाई हेरेर भन्नुपर्छ।
ल ओके।
ममु यता यता होइन, अब म बिचमा बस्दा त फिलिङ्स आएन नि त बिचरा।
हिरोइजम छोडेर टाढा गइसक्यो मान्छेलाई फेरि फिल्ममा ल्याइदियो।
टाढै गइसकेको
टाढा टाढा पर पर।
भागेर हेर। ल ल
Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तपाईँको शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ भयो। Happy birthday.
कस्तो लाग्यो त्यो बर्थडे विस?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। यो डायलग मैले फिल्मको ट्रेलरमा पनि मलाई राम्रो लागेको थियो उहाँको होइन। अब जस्तो फिल्ममा एज अ हिरोले बोलेको जस्तो होइन, उहाँको क्यारेक्टरै त्यो फिल्ममा त्यस्तै छ नि त, त्यसरी बोलेर राम्रो लाग्थ्यो, खुसी लाग्यो।
उसले सोचेको थिएन होला यो उसकै लागि आउँछ भनेर, उसकै लागि आउँछ आज यो डायलग भनेर।
Thank you so much हरिहरजी, मेरो कुरै सुन्नुहुन्न। Thank you so much,
त्यस्तो इग्नोर गरिदिनु भएको यस्तो रोमान्टिक डायलग भनेर।
Welcome भनेर भन्छु।
ओके, यहाँहरूको समयको लागि thank you so much र निताजीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much, thank you so much.
Thank you.
Thank you, thank you.
Thank you.